पछिल्ला दिनहरूमा रुसले लगातार एकपछि अर्को खतरनाक मिसाइलहरूको परीक्षण गरेपछि यता संयुक्त राज्य अमेरिकाले पनि निकै खतरनाक मानिने मिनेटम्यान 3 अन्तर्देशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेको छ। रुस र अमेरिकाको लगातारको यस्ता परीक्षणले यतिबेला विश्व एकपटक फेरि आणविक संकटको खतरनाक चक्रव्यूहमा फसेको छ। त्यसो त रुसी रक्षा मन्त्रीले दिएको जानकारी अनुसार अमेरिकाले रुसलाई घेर्न डार्क इगल नामक हाइपरसोनिक क्षेप्यास्त्रको तैनाथी गरेसँगै उसले आणविक हमलाको अभ्यास स्वरूप ग्लोबल थन्डर 2025 अन्तर्गत प्रिएम्प्टिभ आणविक हमलाको अभ्यास समेत सम्पन्न गरेको छ। एकातिर अमेरिकी प्रशासनको आणविक परीक्षण पुनः सुरु गर्ने धम्की र अर्कोतर्फ रुसको कठोर जवाफी तयारीका कारण यतिबेला विश्व फेरि आणविक अराजकताको जोखिममा फस्ने संकेत गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले मिनेटम्यान 3 मिसाइलको परीक्षण गरेपछि रुसको प्रतिरोधात्मक तयारी र न्यू स्टार्ट सन्धिको समाप्तिले कसरी विश्व आणविक संकटको चक्रव्यूहमा फसेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हालै संयुक्त राज्य अमेरिकाले एउटा अन्तर्देशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेपछि विश्वव्यापी रूपमा भूराजनीतिक तनावको लहर उत्पन्न भएको छ। मिनेटम्यान 3 नामको यो मिसाइल विशेष गरी अमेरिकी आणविक निवारक शक्तिको एक महत्त्वपूर्ण हिस्सा हो, जसलाई जमिनमा आधारित साइलो, पनडुब्बी वा बमवर्षक विमानबाट समेत प्रक्षेपण गर्न सकिन्छ। अमेरिकी वायुसेनाले यो मिसाइल क्यालिफोर्नियाको भ्यान्डनबर्ग स्पेस फोर्स बेसबाट प्रक्षेपण गरेको थियो। मिसाइल परीक्षणका क्रममा मिनेटम्यान 3 निशस्त्र अवस्थामा थियो। यो मिसाइल हजारौं माइलको यात्रा तय गर्दै प्रशान्त महासागरको टापुस्थित अमेरिकी सेनाको रोनाल्ड रेगन ब्यालिस्टिक मिसाइल प्रतिरक्षा परीक्षण स्थल नजिकै अवतरण भएको थियो। अमेरिकी मिसाइल परीक्षण र ट्रम्पको विवादास्पद निर्देशन लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि रुसको सुरक्षा परिषदको बैठक बोलाएका थिए। उक्त सुरक्षा परिषदको बैठकमा रुसी रक्षा मन्त्री एन्ड्रे बेलुसोभले संयुक्त राज्य अमेरिका विरुद्ध अत्यन्तै गम्भीर आरोप लगाएका छन्। मन्त्री बेलुसोभको दाबी अनुसार संयुक्त राज्य अमेरिकाले डार्क इगल नामक हाइपरसोनिक क्षेप्यास्त्रहरू युरोप र एसिया प्रशान्त क्षेत्रमा अमेरिकी सेनाले यस वर्षको अन्त्यसम्ममा पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना बनाएको जानकारी दिएका थिए। यी क्षेप्यास्त्रहरूको मारक क्षमता 5500 किलोमिटरसम्म रहेको छ, जसले युरोप वा एसिया प्रशान्त क्षेत्रको कुनै पनि स्थानबाट रुसको मुख्य सहरहरूलाई लक्षित गर्न सक्छ। मन्त्री बेलुसोभले डार्क इगलको तैनाथीको योजनासँगै अर्को एउटा महत्त्वपूर्ण अमेरिकी सैन्य अभ्यासमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। उनका अनुसार संयुक्त राज्य अमेरिकाले केही समय अघि ग्लोबल थन्डर 2025 नामक सैन्य अभ्यास समेत सञ्चालन गरेको थियो। यो अभ्यास यस कारणले पनि चिन्ताजनक छ कि अमेरिकी सेनाले उक्त अभ्यासमा रुसी भूमिमा प्रिएम्प्टिभ आणविक हमला गर्ने अभ्यास समेत गरेको थियो। प्रिएम्प्टिभ स्ट्राइक भनेको आफूमाथि हुने सम्भावित आक्रमणलाई रोक्ने बहानामा शत्रुमाथि पहिले नै हमला गर्नु हो। सैन्य अभ्यासमा यस्तो आक्रमणको परिदृश्य समावेश गर्नुले अमेरिकी सैन्य रणनीतिमा रुसमाथि पहिले आणविक हमला गर्ने विकल्पलाई गम्भीरताका साथ लिइएको स्पष्ट हुन्छ। दुई प्रमुख आणविक शक्ति राष्ट्रहरूमध्ये एकले अर्कोको भूमिमा प्रिएम्प्टिभ हमलाको अभ्यास गर्नु भनेको अविश्वास र शत्रुताको स्तरलाई उच्च बिन्दुमा पुर्याउनु हो। यसले रुसी नेतृत्वलाई आफ्नो सुरक्षा सुनिश्चित गर्नका लागि थप कठोर र द्रुत प्रतिक्रियात्मक कदमहरू चाल्न बाध्य पार्नेछ। रक्षा मन्त्री एन्ड्रे बेलुसोभको भनाइपछि रुसी राष्ट्रपति पुटिनले अब रुसले पनि आणविक परीक्षण गर्ने घोषणा गरेका छन्। पुटिनले उक्त बैठकमा आफ्ना रक्षा र विदेश मन्त्रीहरूलाई यस विषयमा थप जानकारी सङ्कलन गर्न र सम्भावित परीक्षण तयारीका लागि प्रस्तावहरू मस्यौदा गर्न निर्देशन दिएका छन्। यो तयारी सम्भावित रूपमा आर्कटिक क्षेत्रको नोभाया जेम्ल्या परीक्षण स्थलमा हुन सक्ने अनुमान गरिएको छ। सायद तपाईलाई थाहा नहोला, रुसले सन् 1990 पछि कुनै पनि आणविक परीक्षण गरेको छैन। मतलब रुसले जति पनि आणविक परीक्षण गरेको थियो ती सबै सोभियतकालीन समयमै गरिएका थिए। आणविक अराजकता र विश्वव्यापी प्रसारको खतरा। आणविक हतियारको परीक्षणको इतिहास शीतयुद्धको समयदेखि सुरु हुन्छ, जब संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ बीच चरम हतियारको दौड चलेको थियो। सोभियत युनियनको अन्तिम वर्ष सन् 1990मा रुसले अन्तिम आणविक परीक्षण गरेको थियो। त्यसैगरी रुसले शीतयुद्धभरि अमेरिकाको तुलनामा निकै कम परीक्षण गरेको थियो।
शीत युद्धका क्रममा अमेरिकाले वायुमण्डलमा 147वटा आणविक परीक्षण सञ्चालन गरेको थियो, जबकि चीनले 50 भन्दा कम परीक्षण गरेको थियो। यसले अमेरिकाको आणविक शक्ति निर्माणको ऐतिहासिक गतिको संकेत गर्दछ। आणविक अप्रसारको दिशामा महत्त्वपूर्ण कदमको रूपमा चीनले सन् 1996मा र भारतले सन् 1998मा अन्तिम परीक्षण गरेपछि अन्तर्राष्ट्रिय समुदायले ठूलो राहतको सास फेरेको थियो। यसरी व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धिले अन्तर्राष्ट्रिय शान्ति र स्थिरताको लागि एक महत्त्वपूर्ण स्तम्भको रूपमा काम गर्दै आएको छ, जसको रुसले सधैँ कडाइका साथ पालना गरेको दावी गर्छ। 21औं शताब्दीमा आणविक परीक्षण गर्ने एकमात्र देश उत्तर कोरिया हो, जसले सन् 2017मा आणविक परीक्षण गरेको थियो। आणविक हतियार प्रतिस्पर्धाको यो लामो अन्तरालमा एक किसिमको स्थिरता र निरोधकता कायम भएको छ। यद्यपि संयुक्त राज्य अमेरिकाले डार्क इगल जस्ता हाइपरसोनिक हतियारको तैनाथी र ग्लोबल थन्डर 2025 जस्ता अभ्यासहरूले विश्वलाई हतियारको दौडको नयाँ युगमा धकेलेको छ। रुसी रक्षा मन्त्रीले दिएका यी दाबीहरूले दुई आणविक शक्ति राष्ट्रहरू बीचको सम्बन्ध अत्यन्तै संवेदनशील र अस्थिर अवस्थामा पुगेको छ। संयुक्त राज्य अमेरिकाले आणविक हतियार परीक्षण पुनः सुरु गर्ने धम्की दिनु र त्यसको जवाफमा रुसले पनि आणविक परीक्षणको तयारी गर्ने निर्देशन दिनुले यसको सबैभन्दा गम्भीर परिणाम भनेको आणविक अराजकताको उदय र विश्वव्यापी आणविक प्रसारको खतरा बढाउन सक्छ। त्यसो त आणविक परीक्षण पुनः सुरु गर्नु राजनीतिक रूपमा पनि अमेरिकाको हितमा छैन, किनकि यसले हतियारको दौडमा ती देशहरूलाई सबैभन्दा बढी फाइदा पुर्याउनेछ जसले शीतयुद्धको समयमा अमेरिकाले जसरी ठूलो संख्यामा परीक्षण गरेका थिएनन्। मतलब आणविक अप्रसार सन्धिको उल्लङ्घन हुनु भनेको यसले अन्य गैर आणविक राष्ट्रहरूलाई पनि आणविक हतियारको विकास र परीक्षण गर्न प्रोत्साहित गर्नु हो। यतिबेला धेरै देशहरूले पहिले नै आणविक हतियार कार्यक्रम सुरु गर्ने संघारमा रहेको बताएका छन् र अमेरिकाले परीक्षण सुरु गरेपछि उनीहरूलाई पनि परीक्षण सुरु गर्न वा आणविक कार्यक्रमहरूलाई अघि बढाउन बल मिल्नेछ। उदाहरणका लागि दक्षिण कोरियामा 72% जनताले आफ्नो देशले आणविक हतियार विकास गर्नुपर्छ भन्ने पक्षमा मतदान गरेका छन्। त्यसैगरी युक्रेनका राष्ट्रपति जेलेन्स्कीले पनि युक्रेनसँग आणविक हतियार हुनुपर्ने चाहना व्यक्त गरेका छन्। यता इरान लगभग तयारी अवस्थामा छ। यस्ता महत्वाकांक्षाहरूलाई अमेरिकाको परीक्षणको कदमले वैधता प्रदान गर्न सक्छ, जसले विश्वलाई थप आणविक हतियार सम्पन्न देशहरू भएको खतरनाक भविष्यतर्फ धकेल्नेछ। आणविक प्रसारले क्षेत्रीय तनाव र अस्थिरतालाई चरम बिन्दुमा पुर्याउन सक्छ, किनकि धेरै राष्ट्रहरूले हतियार प्राप्त गरेपछि क्षेत्रीय प्रतिद्वन्द्वीहरूले पनि त्यसलाई पछ्याउनेछन्। यो डोमिनो इफेक्टले गर्दा आणविक अप्रसार सन्धि लगायतका अन्तर्राष्ट्रिय आणविक नियन्त्रण संयन्त्रहरू पूर्ण रूपमा भङ्ग हुनेछन्। तसर्थ अमेरिकाद्वारा गरिएको आणविक परीक्षणको धम्कीले विश्वमा आणविक अराजकता निम्त्याउने र आणविक हतियारको प्रसारलाई अनियन्त्रित रूपमा बढाउनेछ, जसले गर्दा विश्वव्यापी शान्ति र मानव अस्तित्वमाथि नै गम्भीर खतरा उत्पन्न हुने निश्चित प्राय छ। स्ट्र्याटेजिक आर्म्स रिडक्सन ट्रिटीको अन्त्य। न्यू स्टार्ट अर्थात् new strategic arms reduction treaty सन्धि संयुक्त राज्य अमेरिका र रुस बीचको बाँकी रहेको अन्तिम र महत्त्वपूर्ण द्विपक्षीय आणविक हतियार नियन्त्रण सन्धि हो र यो आउँदो फेब्रुअरी 2026मा समाप्त हुँदैछ। यस सन्धिका प्रावधानहरू थप विस्तार गर्न नसकिने हुनाले यसको समाप्तिले दशकौंपछि पहिलो पटक दुई प्रमुख आणविक शक्तिहरूलाई उनीहरूको आणविक शस्त्रागारको संख्या र प्रकारमा कुनै पनि कानुनी बाध्यताहरूबाट मुक्त गर्नेछ। यसै समयमा दुवै राष्ट्रहरू बीच आणविक परीक्षण गर्ने धाकधम्की चल्नुले विश्वलाई एकपटक गम्भीर र खतरनाक अनिश्चितताको युगमा धकेलेको छ। न्यू स्टार्ट सन्धिले मुख्यतया अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरू, पनडुब्बी लन्च ब्यालिस्टिक मिसाइलहरू र आणविक हतियारका लागि सुसज्जित हेभी बम्बरहरू जस्ता रणनीतिक आक्रामक हतियारहरूको संख्यामा सीमितता तोकेको थियो। यसले दुवै पक्षलाई तैनाथ गरिएका आणविक वारहेडहरूको संख्यालाई 1550मा सीमित गरेको थियो। यसको सबैभन्दा ठूलो महत्व आणविक हतियारको संख्यामा लगाइएको सीमा मात्र थिएन, बरु यसले स्थापना गरेको पारदर्शिता र निरीक्षण प्रणालीमा थियो। सन्धि अन्तर्गत दुवै राष्ट्रले एक अर्काको आणविक अड्डाहरूमा आवधिक निरीक्षणहरू गर्न सक्थे र हतियारहरू सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क तथा सूचनाहरू आदान प्रदान गर्थे।
यो प्रक्रियाले एकअर्काका सैन्य क्षमता र नियतहरूको बारेमा मूल्यवान अन्तर्दृष्टि प्रदान गर्दथ्यो, जसले गलत अनुमान र अविश्वासलाई कम गर्न मद्दत पुर्याउँथ्यो। रुसले फेब्रुअरी 2023मा यस सन्धिका निरीक्षण प्रावधानहरूलाई निलम्बन गरे तापनि सङ्ख्यात्मक सीमाहरूलाई कायम राख्ने बताएको थियो। तथापि सन्धि समाप्त भएपछि यी सबै बाध्यकारी र विश्वास निर्माण गर्ने संयन्त्रहरू पूर्ण रूपमा समाप्त हुनेछन्। यस्तो नाजुक भूराजनीतिक समयमा संयुक्त राज्य अमेरिकाले आणविक परीक्षण पुनः सुरु गर्ने संकेत दिनु र रुसले जवाफी कारबाहीमा आफ्नै परीक्षणको तयारीलाई अगाडि बढाउनुले विश्वव्यापी तनावलाई नयाँ उचाइमा पुर्याएको छ र यसले शीतयुद्धकालीन हतियार दौडको भयानक सम्झना गराएको छ। संयुक्त राज्य अमेरिकाले मिनेटम्यान 3 मिसाइलको परीक्षण गर्नु, तत्कालीन अमेरिकी प्रशासनद्वारा आणविक परीक्षणको धम्की दिनु र रुसले जवाफी कारबाहीमा आफ्ना आणविक परीक्षणको तयारीलाई अगाडि बढाउनुले विश्वव्यापी भू राजनीति एक अत्यन्तै नाजुक र खतरनाक मोडमा आइपुगेको स्पष्ट हुन्छ। रुसी रक्षा मन्त्रीको डार्क इगलको तैनाथी र प्रिएक्टिभ आणविक हमलाको अभ्यास सम्बन्धी गम्भीर दाबीहरूले दुई प्रमुख आणविक शक्ति राष्ट्रहरूबीचको अविश्वास र शत्रुताको स्तरलाई उच्च बिन्दुमा पुर्याएको छ। विगतमा अमेरिकाले गरेको आणविक शक्ति निर्माणको ऐतिहासिक गति र शीतयुद्धकालीन हतियारको दौडपछि व्यापक परीक्षण प्रतिबन्ध सन्धिले स्थापित गरेको आणविक स्थिरता अहिले भङ्ग हुने संघारमा छ। सबैभन्दा ठूलो चिन्ताको विषय त यही समयमा अमेरिका र रुसबीचको आणविक हतियार नियन्त्रणको अन्तिम महत्त्वपूर्ण सन्धि न्यू स्टार्ट फेब्रुअरी 2026मा समाप्त हुँदैछ। यसको समाप्तिले दशकौंपछि पहिलो पटक दुवै राष्ट्रहरूलाई उनीहरूको शस्त्रागारको संख्या र प्रकारमाथि कुनै पनि कानुनी बाध्यता वा निरीक्षण प्रणालीबाट पूर्ण रूपमा मुक्त गर्नेछ। यो समग्र परिस्थितिबाट उत्पन्न हुने आणविक अराजकताले क्षेत्रीय अस्थिरतालाई बढावा दिँदै अन्य गैर आणविक राष्ट्रहरूलाई पनि आणविक हतियार कार्यक्रम सुरु गर्न प्रेरित गर्नेछ, जसलाई डोमिनो इफेक्टको संज्ञा दिन सकिन्छ, जसको परिणाम मानव सभ्यताको अन्त्य समेत हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।